विशेष गरी वर्षातको समय, जसलाई हामी मनसुनको रूपमा पनि बुझ्छौं, यस वर्षातको समयमा हिमाली र पहाडी क्षेत्रमा बाढी पहिरोको कारणले प्रकोपको स्थिति सृजना भइरहेको छ। त्यसैगरी निरन्तरको वर्षाले गर्दा तराई भेगमा नदी कटान भई बस्ती नै डुबानमा परी कैयौं मानिसहरूको मृत्यु हुने गरेको छ भने भौतिक तथा धनजनको क्षतिले देशलाई नै विक्षिप्त पारिरहेको हुन्छ।
नेपाल प्रहरीको पछिल्लो 3 आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालभरि बाढी पहिरो तथा डुबानबाट 410 जनाको मृत्यु भएको छ भने 398 जना घाइते र 110 जना बेपत्ता भएका छन्। करिब 70,20,92,925 रुपैयाँ बराबरको क्षति भएको छ। यसैगरी यो वर्षको जेठ अन्तिम साताबाट मनसुन सुरु भएदेखि यो रिपोर्ट तयार पार्दासम्म देशभरको तथ्याङ्क अनुसार 67 जनाको मृत्यु, 83 जना घाइते र 6 जना बेपत्ता भएका छन् भने गत 24 घण्टाको मात्र तथ्याङ्क हेर्ने हो भने बाढी पहिरो र डुबानले 15 जनाको मृत्यु, 18 जना घाइते, 4 जना बेपत्ता र 94 वटा पशु चौपायाको क्षति भएको छ। करिब 2,75,07,000 रुपैयाँ बराबरको भौतिक क्षति भएको छ। यो तथ्याङ्कलाई हेर्ने हो भने यस वर्षको मनसुनले अझ धेरै मानवीय तथा भौतिक क्षति हुन सक्ने देखिन्छ। त्यसैले यस समयमा हामी आफै बाढी पहिरो तथा डुबानबाट बच्नको लागि सावधान हुन जरुरी छ।
हरेक वर्ष आउने मनसुन सहकालका रूपमा आउनु पर्नेमा महाकालका रूपमा आउने परिस्थिति मानवजन्य क्रियाकलापबाटै सिर्जना भइरहेको छ भने कतिपय प्राकृतिक रूपमा पनि यस्ता विपत्ति आउने गरेका छन्। बाढी, पहिरो र डुबान जस्ता विपदहरूको सृजना हुनुको कारणहरू यस प्रकार रहेका छन्।
नदी नालाको तीव्र दोहन, अवैज्ञानिक बस्ती विकास र सहरीकरण, नदी किनारामा बस्ती विकास, नदी नालाको अतिक्रमण, वन विनाश, सहरी क्षेत्रमा ढल निकासको उचित प्रबन्ध नहुनु, जथाभावी गरिएका जग्गा प्लटिङ, प्राविधिक मापदण्डको पालना नगरी जथाभावी खनिएका सडक सञ्जाल, मानवीय चेतनामा कमी लगायतका कारणहरूले हरेक वर्ष बाढी पहिरो तथा डुबानले ठूलो क्षति पुर्याउँदै आइरहेको छ।
मनसुनको समय सुरु भइसकेकोले बाढी पहिरो तथा डुबानको जोखिम पनि उत्तिकै बढ्दै गइरहेकोले यस्ता प्रकोपबाट बच्नको लागि नागरिक स्तरबाट नै सावधानी अपनाई निम्न कुराहरूमा ध्यान दिन जरुरी देखिन्छ।
सकेसम्म खोला छेउछाउ, भिरालो जमिन तथा बाढी पहिरोको जोखिम भएको स्थानमा वासस्थान निर्माण नगर्ने। मनसुन सुरु भएसँगै जल तथा मौसम पूर्वानुमान महाशाखाको मौसमी सूचनाहरू हेर्ने र सुन्ने। आपतकालीन अवस्थामा अत्यावश्यक हुने सामग्रीहरू जस्तै खानेकुरा, पानी, औषधि र कपडाको जोहो गरी सुरक्षित स्थानमा राख्ने। विपदको समयमा बालबालिका, ज्येष्ठ नागरिक, महिला तथा अपाङ्गता भएका व्यक्तिहरूको सुरक्षामा विशेष ख्याल राख्ने। सवारी साधन चलाउँदा सडकको अवस्था र जोखिमलाई ख्याल गरी सतर्कता अपनाउने। आफ्नो वरपर रहेका बाटोघाटो तथा बालबालिकाले खेल्ने ठाउँमा रहेका नाला, खाल्डा तथा ढलहरूको बारेमा जानकारी राख्ने र आफ्ना बालबच्चाहरूलाई पनि जानकारी गराउने। कतै जमिन भाँसिएको वा चिरा परेको देखिएमा वा पहाड खसेको तथा रुख भाँचिएको देखिएमा सतर्कता अपनाई सुरक्षित स्थानमा जाने। बाढी पहिरो जस्ता विपदको समयमा नेपाल प्रहरीले अन्य सुरक्षा निकाय, स्थानीय निकाय र नागरिकहरूको सहकार्यमा उद्धार, राहत वितरण तथा पुनर्स्थापनामा प्रभावकारी भूमिका निर्वाह गर्दै आइरहेको छ। नेपाल प्रहरीले यस्ता विपदजन्य घटनाहरूबाट सुरक्षित रहनको लागि प्रचार प्रसार एवं विभिन्न जनचेतनामूलक श्रव्यदृश्य सामग्रीहरूको निर्माण गरी प्रसारण गर्दै आइरहेको छ। बाढी पहिरो र डुबान जस्ता प्रकोपको समयमा आर्थिक तथा मानवीय क्षति न्यूनीकरणको लागि नेपाल प्रहरीले विशेष युनिटको रूपमा केन्द्रमा विपद व्यवस्थापन कार्यालय र सातवटै प्रदेशमा विपद व्यवस्थापन गुल्महरूको स्थापना गरी विपद प्रतिकार्य गर्दै आइरहेको छ।
बिस्तारै आउनु, बिस्तारै, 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 खुट्टा चिप्लेला, बिस्तारै।
बाढी, पहिरो, डुबान लगायतका प्रकोप र त्यसपछि हुने मानवीय तथा धनजनको क्षतिलाई कम गर्नको लागि नेपाल प्रहरीले गरिरहेको प्रतिकार्य, उद्धारका भावी योजना र अन्य निकायहरूसँगको समन्वयको बारेमा नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता यसो भन्नुहुन्छ।
विपद न्यूनीकरण गर्नको लागि र व्यवस्थापन गर्नको लागि नेपाल प्रहरीले नेपाली सेना, सशस्त्र प्रहरी यी दुईटै सुरक्षा निकायहरूसँग समन्वयात्मक रूपले काम गर्छ र अहिले यो मनसुनजन्य विपद न्यूनीकरणको लागि मात्रै भनेर हामीले संयुक्त रूपमा 31,000 भन्दा बढी जनशक्तिलाई त्यसमा परिचालन गर्ने भनिएको छ, जसमध्ये नेपाल प्रहरीको मात्रै 12,000 प्लस प्रहरी कर्मचारीहरू यसमा कटिबद्ध भएर खटिनेछन्। जहाँ विपदका घटनाहरू भएका हुन्छन् त्यहाँ प्रहरी उद्धारको रूपमा जाने हो। त्यहाँ जति पनि मान्छे जाने हो त्यहाँ उद्धारको लागि, सहयोगको लागि र त्यहाँ उद्धार गर्ने, अस्पतालसम्म पुर्याउने, राहत दिने, पुनर्स्थापन गर्ने लगायतको कामको लागि खटिने हो। त्यसकारणले व्यक्तिहरूले कसैले फोटो खिच्नु अस्वाभाविक नभए तापनि फोटो खिच्नु, आत्मप्रचार गर्नु, सोसल मिडियामा हाल्नुभन्दा पनि महत्त्वपूर्ण कुरा मानवीय सेवामा अत्यन्त चाहिँ संवेदनशील भएर एकदम हार्दिकताका साथ त्यो सेवामा लाग्नुपर्ने हो। जो जो जहाँ बस्नुहुन्छ उहाँहरूले आफ्नो भूगोलको बारे, सबैले आफू बसेको स्थानको बारे जानकारी लिएर त्यो स्थानको संवेदनशीलताबारे, आफू बसेको स्थानको संवेदनशीलताबारे पर्याप्त जानकारी राखेर त्यहाँ हुन सक्ने सम्भावित जोखिमका अवस्थाहरू के हुन् त्यसको बारे चाहिँ एक किसिमको मूल्याङ्कन पनि गरेर त्यहाँ बाढी, पहिरो, भूकम्प लगायतको विपद पर्दाखेरि चाहिँ के गर्नुपर्ने हो भन्ने एउटा पूर्व सजगता अपनाउनु हुन पनि अनुरोध छ। र विपदका घटनाहरू घटिहालेमा नआत्तिकन सबभन्दा पहिले प्रहरीलाई पनि खबर गर्ने, नजिकको सहयोगी संस्थालाई पनि खबर गर्ने र आफू पनि नागरिक विपदमा परेका नागरिक साथीभाइ इष्टमित्रहरूको सहयोगमा तत्काल जुट्नु हुनको लागि पनि हाम्रो विशेष अनुरोध छ।
प्रकृति आफैमा शक्तिशाली छ। यसलाई हामीले कृत्रिम रूपमा कुनै पनि प्रविधिको प्रयोग गरी पूर्ण रूपमा नियन्त्रण गर्न सक्दैनौं। त्यसैले बाढी, पहिरो तथा डुबान जस्ता विपत्ति आइहालेमा वा आउने सम्भावना भएमा स्थानीय निकाय, नजिकको प्रहरी कार्यालय वा नेपाल प्रहरीको हटलाइन नम्बर 100 मा तुरन्त जानकारी गराउनु हुन नेपाल प्रहरी हार्दिक अनुरोध गर्दछ। जय नेपाल।